अब यति भारी रहेको छ है गाइस हाम्रो चाहिँ पराल भर्खर लिएर आएको, गर्मी खतरा भयो क्या। अनि निभु खान एक्कासी सोचा है, निभु चाहिँ यसपालि धेरै फलेको छैन कि फेरि एक दुईवटा छ, चुप पनि नभेलो कि।
किरा परेको होला नि भन्दैन
सानो सानो पिस काटेको चाहिँ झऱ्यो। गाउँमा बसेको फाइदा चाहिँ अर्ग्यानिक खान पाइन्छ कि।
अनि यो केटाहरू एक दिन डुल्दा दुई दिन काम खतम पर्दैन। डुल्नु भन्नुहुँदैछ होला दाइ त।
चाहिँ यत्रो राखिसक्यौँ र पनि अटेन है, यत्रो बाँकी रह्यो। ल आजको फेरि खाजा रहेछ। आज त मुकबाङ मुकबाङ यार, खानु मात्रै दह्रो पाइरहेको छ। कबारे गाउँघरको मिठो हुन्छ। सम्पूर्ण नमस्ते हो, नमस्ते। अहिले सबैजना सञ्चारमा हुन्छ र म सञ्चारमा छु। एससिआर ब्लग यानि कि संसार राई। आज चाहिँ हामी धमाधम पराल बोक्न गइरहेको छौँ। शनिबार हो नि त, अनि भतिजले आज चाहिँ गोठाला गरेको छ होइन, बाख्रा गोठाला। अनि मेरो काम चाहिँ रहेको छ पराल बोक्ने अनि पराल बोकिसकेर राख्ने। अब चाहिँ म फेरि पनि पराल लिनु जाँदैछु। आजको वेदर चाहिँ क्लियर, दामी छ दामी। हाम्रो घर चाहिँ माथि सब केराहरूले छेलिरहेको छ रुखपात। अब यति भारी रहेको छ है गाइस हाम्रो चाहिँ पराल। सकिन आँट्यो। अब तिनवटा निकाल्दाखेरि त एकैछिनमा सकिन्छ। अरू बेला चाहिँ म मात्रै एक्लै हुन्थ्यो र कि म टन्नै बोक्थेँ भने यो गराभरि थियो। बहिनी माथि पुगिसक्यो लिएर भनेको तिनीहरू हामी मभन्दा अलिक अगाडि पनि झरेको थियो नि त झर्नु त। दाइ चाहिँ झर्दै हुँदा माथि। यस्तो गर्मी छ है गाइस, भर्खर लिएर आएको गर्मी खतरा भयो क्या। अनि निभु खान एक्कासी सोचा है, निभु चाहिँ यसपालि धेरै फलेको छैन कि फेरि एक दुईवटा छ, चुप पनि नभेलो कि। यहाँ छ अनि उहाँ दुईवटा जति रहेछ। अब त्यसलाई म टिप्छु। नुन खोर्सानी 3 ढिरी मात्रै,
अनि त्यहाँभन्दा चाहिँ कति खानु पिरो?
केटीहरूलाई चाहिँ चुक भग मिलेको
चुक हो, चुक र सुँगुर चारो।
झरिलो रहेछ है,
झरिलो छ,
किरा छैन होइन। Wow that's it, मुखमै पानी आउँछ त। ठुल्ठुलो बनाउनु न, सानो सानो त मजै हुँदैन खानु।
सानै मिठो हुन्छ हौ। के गरेको?
पोक्यो गाइस पोक्यो। ए चोको चोको कार्पेट नघसेको
आमामामा यस्तो मिठो छैन हौ,
कस्तो मिठो भन्छ हौ, झन् चिनी भएर मिठो भन्नु।
खतरा छ। अम्लो त बवाल,
खै झरी र
झरिलो छ त नि, ठुल्ठुलो उता छ,
ठुलो उता छ,
उता छ भनेको
झरी र रहेन
झरिला छ हौ।
जिद्दी नगर न, जिद्दी हामीले थाहा हुँदैन खाएको छ हौ छ जहिले। भाउजूहरू खानु न।
बाहिर खानुहुन्थ्यो कि कति जानुभयो? त्यहाँ जाँदै हुन्थ्यो।
बोला त रुममा छ भने।
रुममा छैन हुनु न।
यो राखिदियो नि त नि, सबै यता भयो त।
त्यो त हुन्छ काटेर राख्दा।
झरीले पाएन। गाउँमा बसेको फाइदा चाहिँ अर्ग्यानिक अर्ग्यानिक खानु पाइन्छ कि। यहाँ बगाएर गाउँमै फलेको ए बनाना बनाना चाहिँ सानो सानो छ तर अर्ग्यानिक हो फेरि। अब म खान गइरहेको छु, दामी मिठो हुन्छ कि, my favourite. उही अनि यसको दानै ठुलो के चम्ची यस्तो चम्ची टक्क उघाएर अब बगीमा आयो थिर्सनी। दामी मिठो नि यस्तो छ कि सर्लक्क यस्तो निकालेर खाँदा खतरा मजा आउँछ। ए त्यो छ क्या र भित्र बनाना उन्टे पर राख्नु पर्ने जग्गा ढिलो भइसक्यो। दाइ तल पर्खेको पर्खेको होला, हामीलाई मार्नुहुन्छ। फाइनली अब पर राख्नु जान्छु। दाइ त पर्खिराख्नु भए होला भनेर आएको त। ए जेठी भाउजू आइसक्नु भएछ, मिली मिली बुढाबुढी।
ए यहाँ दाइ रुखमा बसेर कराक कराकै गरेपछि म त यहाँ के काम गर्नु हुनुहुन्छ?
ल ल म दिन्छु अब।
तपाईँ एक दिन डुल्दै एक दिन लुगा धुँदै गर्नुभयो त। अनि यो केटाहरू एक दिन डुल्दा दुई दिन काम खतम पर्दैन। डुल्नु भन्नुहुँदैछ होला दाइ त।
कस्तो रमाइलो गर्नु जाने हो साथीलाई म
यो त्यो प्राक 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 जान्छ है जान्छ यो।
काटिदिनुपर्छ कि म दिन्छु, तपाईँ जानुहोस् तपाईँको काममा।
अनि भरे घोचेर दिनुपर्छ।
ए त मिलिहाल्छ नि,
दिने त म त जान्छु त ल।
म त हिँड्न आँटेको उता नजानु पऱ्यो, अब यत्रो राखिसकेपछि राखिसक्यो भने जानु पऱ्यो।
यत्रो राख्नु त भरे घोचेर दिनुपर्छ। ऊ माथि पुगेपछि कसरी घोच्नुहुन्छ?
अहिले देखाऊँ कसरी घोच्नु भनेर। जानु जानु जसरी भए पनि घोचिहाल्छु नि, राख्यो भने जसरी भए पनि तपाईँहरूलाई। घाम त आम्मामा कस्तो टन्टलो पुरो
शीतल छ क्या शीतल। यो के को घाम हुन्छ हौ यो पुस माघको?
माघको खडेरीमा।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on.
हामीले चाहिँ यत्रो राखिसक्यौँ र पनि अटेन, यत्रो बाँकी रह्यो। यहाँनिर दुई भारी दाइ चाहिँ झर्दै हुनुहुन्छ। दुईवटा कुन्यु भयो हाम्रो। कुन्यु भन्दा नि के भन्छ यसलाई, पर राखेकोलाई के भन्छ? कुन्यु त भन्यो नि त, कुन्यु नि भन्नु। अन्त खेतमा राखेकोलाई चाहिँ जे भन्ने हो मिलाएर बुझ्नु होला। अब चाहिँ म टक्कसँगले घरतर्फ, घर त यहीँ मास्दै छ है, लास्टै थाक्यो। आजको फेरि खाजा रहेछ। आज त मुकबाङ मुकबाङ यार, खानु मात्रै डह्रो पाइरहेको छ। अर्गानिक अर्गानिक थुक्पा र चाउचाउ रहेछ फेरि खाजामा। यति फेरि खान गइरहेको छु थुक्पा एन्ड चाउचाउ। अकबरै एउटा टक्क दामी देखिन्छ होइन। सुरु गरेर त गाइस थुक्पा। थुक्पा चाहिँ चाउचाउको सुप हो, त्यस्तो मासु सासु चाहिँ केही छैन है। अकबरे गाउँघरको मिठो हुन्छ।
ऊ के घोत्ले गर्यो हान्यो क्यार भित्र
नहान भाइ
खोलेन लाग्यो क्या हो, के चाउचाउमा हाल्यो।
होला।
अब जुस खाऊ है कान्छा।
आज यत्रो खाएपछि खाना खाइँदैन पक्कै गाई। जाडो महिनामा तर मिठो हुन्छ थुक्पा चाहिँ तात्तातै। साथीहरू खान्छु ल म। र आज यहीँ बिदा चाहन्छु हजुरको सामु। फेरि पनि अर्को भ्लग लिएर आउँछु। आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। Thank you so much for watching. अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay, see you again next vlog. Bye bye.
जिरा।